निर्वाचनभन्दा अगाडि के भन्नुभएको थियो, के भाषण दिनुभएको थियो, के विज्ञप्ति दिनुभएको थियो? अब सुकुम्बासी बस्तीमा डोजर चल्दैन, डोजर चलेको खण्डमा म जान्छु डोजर थाप्न भन्नुभएको थियो नि त।
अनि काचाकुचु भएपछि त त्यही पनि खेर जान्छ हाम्रो त त्यो दुःख। 15-20 वर्ष मैले 500 200 गरेर राखेको त्यो पैसाले मैले यो जस्ता र डन्डी किनेको।
गाडी गएको पृष्ठमा
उहाँहरूलाई भूमि दिन सकिन्छ भने भूमि दिउँ, उहाँहरूलाई घाँस बाँस कपासको लागि कसरी हुन्छ उचित व्यवस्थापन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त रोजगार, स्वास्थ्य, शिक्षा हुनु पर्यो।
स्वागत छ तपाईँलाई।
नमस्कार सर,
परिचय पनि दिनु यहाँको नाम अनि
मेरो नाम चाहिँ स्मृति राई, जन्मस्थान चाहिँ पास्तर हो। अहिले हजुरको जेन्जी प्रोटेस्ट कुशासन र भ्रष्टाचार विरुद्ध लड्दाखेरि चाहिँ मैले गोली पनि खाएको दुईवटा। त्यस पश्चात चाहिँ म निरन्तर माइतीघर मण्डला र आम नेपाली नागरिकको लागि चाहिँ म आवाज बनेर उभिएको छु।
अहिले केमा आबद्ध हुनुहुन्छ संस्था?
अहिले जेन्जी घाइते नेपालको चाहिँ उपाध्यक्षमा छु अनि प्लस अर्को मेरो संस्था चाहिँ व्यक्तिगत, अहिले व्यक्तिगत भन्दा नि यो घाइते संस्थाभन्दा पछाडि खोलेको संस्था चाहिँ हजुरको हामी नेपाली भन्ने संस्था पनि खोलिरहेको छौँ हामीले।
आज लोकतन्त्र दिवसकै दिन हामी थापाथलीको सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। तपाईँले यहाँको माहौल देखिहाल्नुभयो। सुकुम्बासीहरूले गाडीमा सामान राखेर बाहिर ओसार्ने काम पनि हामीले देख्यौँ। सुकुम्बासीहरूको अलपत्र छ। सुकुम्बासी बस्तीमा उहाँहरूको अवस्था देखेपछि कस्तो लाग्यो तपाईँलाई?
ठ्याक्कै मैले पनि यही घटना बुझ्नै आएको। वास्तवमा मैले सोसियल मिडियामा त डोजर चलाएको होइन, डोजर चलेको धेरै देखेँ, डोजर चलाउन आदेश दिएको पनि धेरै देखेँ, तर यहाँको मेन तपाईँको पीडितहरूको समस्या के छ त, अवस्था कस्तो छ त, उहाँहरूको व्यवस्थापन कसरी गरेको छ त, र उहाँहरूलाई कसरी जारी पुर्जी गरेको छ, उहाँहरूलाई कसरी सूचना दिएको छ, कति दिनको अल्टिमेटम टाइम दिएको छ भन्नलाई बुझ्नलाई आएको मैले। किनकि मैले सोसियल मिडियामा बोलेको भरमा, हेरेको भरमा मैले जज गर्न मिल्दैन। त्यस कारणले म स्वयं यहाँ आएको छु र यहाँ आउँदाखेरि मैले पीडितसँग कुरा गर्दा र यहाँको माहौल देख्दाखेरि उहाँलाई व्यवस्थापन भएको छैन। उहाँलाई हिजो भर्खरै मात्र उहाँहरूलाई चाहिँ हजुरको चाहिँ सूचना जारी गरेको रहेछ कि भोलि चाहिँ हजुरहरूले खाली गरिदिनुपर्छ भनेर। यो एक दिनमा खाली हुने कुरा हो, यो पत्याउने कुरा हो, यो सम्भव हुने कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कसरी हुन्छ दिगो चाहियो व्यवस्थापन होइन। उहाँहरूले लर्जमा लगेर राख्ने कुरा छ, लर्जमा लगेर राखेर कति दिन चाहिँ यहाँनिर चाहिँ समस्याको समाधान हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई भूमि दिन सकिन्छ भने भूमि दिउँ, उहाँहरूलाई घाँस बाँस कपासको लागि कसरी हुन्छ उचित व्यवस्थापन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त रोजगार, स्वास्थ्य, शिक्षा हुनु पर्यो। त्यस पश्चात उहाँहरूलाई जसको व्यक्तिगत भूमि छ भन्ने कुरा छ, व्यक्तिगत भूमि हो भने व्यक्तिलाई रिटर्न गर्नु पर्यो। यो राज्यको दायित्व हो भन्न चाहन्छु म उहाँहरूलाई।
अनि यहाँ हामीले एकदम बिचल्ली अवस्था देख्यौँ। कतिले गाडीमा सामानहरू लोड गर्नुभएको छ, तर कहाँ जाने केही पनि थाहा छैन। बाहिर कोठा पाएका छैनन्। सुकुम्बासी भनेपछि कोठा नदिने समस्या अर्को छ होइन। यहाँले पनि कुराकानी गर्नुभयो होला यहाँका बासिन्दाहरूसँग, के पाउनुभयो उहाँहरूको अनुभूति, उहाँहरूको
उहाँहरूको अनुभूति सुन्दा, उहाँहरूको पीडा सुन्दाखेरि त राज्यले जहिले पनि हामीलाई प्रयोग गरेको लाग्यो क्या मलाई। जहिले पनि हामी दुखी पीडितलाई हामीलाई चाहिँ एकदमै प्रयोगको पात्र बनाएको जस्तो लाग्यो है। आजको पनि भर्खरै हजुरको नर्मल्ली काठमाडौँमा कोठा भाडाबाट हामीलाई जाऊ भन्दा, कोठाबाट जाऊ भन्दा त 15 दिनको अगाडि टाइम दिन्छ। एउटा बस्ती हटाउने कुरा हो, यो बस्ती व्यवस्थापन गर्ने कुरा हो। यहाँ कति शारीरिक अपाङ्गताहरू हुनुहुन्छ, यहाँ कति वृद्धहरू हुनुहुन्छ, यहाँ कति प्रेग्नेन्सी महिलाहरू हुनुहुन्छ। अनि यो मजाक हो, आलोकाचो तरिकाले व्यवस्थापन हुन्छ। यदि जनतालाई निमठेर जनताको भावनामा खेलेर लिएको परिवर्तन चाहिँ हामीलाई चाहिएन। त्यस कारणले गर्दाखेरि एकदमै ध्यान आकर्षण हुनु पर्यो। र अर्को कुरा भयो भने रवि लामिछाने र हाम्रो माननीय हाम्रो संसद चाहिँ खगेन्द्र सुनार यहाँ भोलि उपस्थित हुनु पर्यो। यदि भोलि उहाँहरू उपस्थित नभएर यहाँ गोली चल्यो भने, यहाँ चाहिँ जनताको यहाँनिर चाहिँ घाँटी निमटियो भने, लट्ठी चार्ज भयो भने यसको भागदार चाहिँ हाम्रो स्वयं रवि लामिछाने र हाम्रो संसद, हाम्रो माननीय संसद हाम्रो चाहिँ खगेन्द्र सुनार हुनुपर्छ भन्न पनि चाहन्छु म यहाँबाट।
किन खगेन्द्र सुनार मात्र किन?
किनकि उहाँहरूले निर्वाचनभन्दा अगाडि के भन्नुभएको थियो, के भाषण दिनुभएको थियो, के विज्ञप्ति दिनुभएको थियो? अब सुकुम्बासी बस्तीमा डोजर चल्दैन, डोजर चलेको खण्डमा म जान्छु डोजर थाप्न भन्नुभएको थियो नि त। अनि आज उहाँहरूलाई
त्यो कुरा पार्टी सभापति रवि लामिछानेले भन्नुभएको हो, खगेन्द्र सुनारले होइन।
हजुर हजुर
रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्न जान्छु भनेर रवि लामिछानेले भनेको हो।
हजुर हजुर उहाँहरूले पनि भन्नुभएको छ, हजुरले भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। र अहिले उहाँहरूलाई थाहा छैन भन्नुहुन्छ अरे, त्यो मेरो क्षेत्र परेन अरे, स्थानीयले हेर्नु पऱ्यो अरे। उहाँ एउटा स्थानीयको सरकार हो, उहाँ एउटा व्यक्तिको सरकार हो, उहाँ एउटा क्षेत्रको सरकार हो, होइन नि त। त्यस कारणले गर्दा उहाँहरू को हुनुहुन्छ अहिले सरकारमा? उहाँ दुई तिहाईको सरकार राजसभा पार्टीको रवि लामिछाने हुनुहुन्छ सभापतिको रूपमा पनि। त्यस कारण उहाँहरूलाई थाहा नभए कसलाई थाहा हुन्छ? यो कुरा एकदमै आलोकाचो भइरहेछ। अहिलेको सरकारले आलोकाचो काम गरिराख्नु भएको छ, अनुभूति भइरहेछ हामीले र भइरहेको छ, यस्तो पनि भन्न चाहन्छु म उहाँहरूलाई।
अब तपाईँहरू भोलि पनि आउनुहुन्छ यहाँ?
आउनु पऱ्यो सर, किनभने अब आज एक दिन आएर त हुँदैन नि त, भोलिको के कसरी व्यवस्थापन गरेर जानुहुन्छ, शान्तिपूर्वक तरिकाले उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ हेर्नु पऱ्यो नि त। हामी त सरकारको, हामी जहिले पनि हामी त भुइँ मान्छेलाई सपोर्ट गर्ने हो नि त। सरकारलाई जय जय गर्ने काम, सरकारलाई सपोर्ट गर्ने काम त मतदानले गरिहाल्यो त। अब त हामी भुइँ मान्छेलाई सपोर्ट गर्ने हो र उहाँहरूले पनि भुइँ मान्छेलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई प्रयोगको पात्र, प्रयोगको साधन नबनाओस् जनतालाई चाहिँ बार बार सत्ता र पार्टी जोगाउने क्रममा यहाँनिर व्यक्तिको भावनामाथि नखेलोस्, यहाँ व्यक्तिहरूलाई बिचल्ली नबनाओस् भन्न चाहन्छु म अहिलेको सरकारलाई।
कुनै पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँ?
म कुनैमा छैन। धेरै अब पार्टीमा अहिले यसरी पार्टीमा आबद्ध भयो भने त म यसरी बोल्न सक्दिनँ। पार्टीको जुठो खाएपछि निष्पक्ष रूपमा काम हुँदैन, निष्पक्ष रूपमा कसैको लागि बोल्न सकिँदैन, कसैको रूपमा काम गर्न सक्दैन। त्यस कारणले म कुनै पार्टीमा आबद्ध छैन। पार्टीको जुठो खाने व्यक्तिहरू अहिले हेर्नु त म्युट छ। त्यस कारणले गर्दाखेरि म अहिले कुनै पनि पार्टीमा आबद्ध छैन।
भोलि त पार्टीमै जाने तपाईँको यो लाइन होला, रहर होला कि तयारी होला?
यस्तो पार्टीमा जानको, राजनीति गर्नको लागि पार्टीमा आबद्ध हुनै पर्दैन होइन। राम्रो काम गर्नलाई, समाजमा योगदान दिनको लागि, कुनै पनि पीडितलाई योगदान दिन लागि पार्टीमा आबद्ध हुनै पर्दैन। र यदि भोलिको दिनमा ठिक छ मैले आफ्नो योग्य बनाएँ भने, मैले आम नेपाली नागरिकको मन जित्न सकेँ भने, मैले कर्म गरेँ भने होइन, मैले चाहिँ आम नेपाली नागरिकले चाहिँ मैले चाहिँ उहाँहरूको चाहिँ एउटा आवाज बन्न सकेँ भने पक्कै पनि उहाँहरूले मलाई छान्नुभयो भने एक दिन म पनि कुनै न कुनै ठाउँमा चाहिँ जान सक्छु भन्ने चाहिँ मलाई विश्वास छ।
डोजरले त काचाकुचुक हुन्छ, अनि काचाकुचुक भएपछि त त्यही पनि खेर जान्छ हाम्रो त त्यो दुःख।
पार्छ हो।
15-20 वर्ष मैले 500 200 गरेर राखेको त्यो पैसाले मैले यो जस्ता र डन्डी किनेको।
गाडी गएको त्यसमा
एक वर्ष मात्रै भयो घर बनाएको, यो हालेर बनाएको, अनि अब भत्काउनु पऱ्यो, अनि फेरि बिगारिदिन्छ भनेर अनि हामीले चाहिँ आफै निकालेको।
ए, अनि आज कहाँ बस्नुहुन्छ त?
अब आज त केटाकेटी यहीँ बस्छन्, म चाहिँ अफिसमै बस्छु।
ए,
अफिसमा राति ढोका लाउने अनि त्यहीँ बस्छु म चाहिँ।
भोलिदेखि त काठमाडौँ महानगरले व्यवस्था गर्छ होला। र आज चाहिँ
आज चाहिँ आज अलिक गाह्रो
आज चाहिँ अब यहाँ एउटा कोठा चाहिँ त्यत्तिकै राख्ने बारेर, अनि बस्छन् बच्चाहरू, अनि झिसमिसे डोजर आउँछ।
अलिक गाह्रो हुन्छ होला होइन? तर भोलि बिहानै झिसमिसेमा डोजर आउँछ।
त्यही भएको कारणले हामीले यो चाहिँ निकालिहाल्नु पर्यो भनेर।
बाँच्यो भने पछि केही होला, केही गरेर बस्नुपर्छ, जसरी नि बस्नु त पर्छ नि।
यो अब यो
छ होला 150 जति त, वहीँ पुछारसम्मै छ नि त।
136 घर छ, 136 घर
136 चाहिँ होइन सबैले।
मैले सबैले सामान टोटल्ली सामान सारिसकेको छ, घर मात्रै नभत्काएका हुन् प्रायः।
आमालाई थाहा छ कि जस्तो तपाईँहरू त आफूले बनाएर बस्नुभयो होइन, कतिपयलाई चाहिँ भाडामा दिइएछ अरे, त्यस्तो पनि छ, त्यस्तो पनि छ।
भाडामा दिइरहेको छ।
छ।
त्यो जस्तो नामै त भन्न परेन, भनेको राजनीतिक दलको आडमा उठाएर खाने
त्यो त थाहा भएन।
त्यो चाहिँ थाहा भएन, भाडामा चाहिँ टन्नैले दिइराख्नु भएको छ।
भाडामा चाहिँ प्रायः जस्तै छ।
फेरि महँगो रेटमा
भनेको त्यो भाडा महँगो रेटमा है, अनि जस्तै
उता अब पक्का घरमा जस्तै भाडा लिएर
जस्तै 8,000 9,000
मासिक
बसेको छ।
मासिक त्यस्तो होला।
मासिक
5,000 बेसी नै छ कि यहाँ भाडा स्टार्टमा, अब थोरैमा 5,000 भनौँ न।
ए है।